प्रार्थना गरिदिनु भएको छ है, पास्टर बुवालाई thank you. अनि यो चाहिँ कस्तो टपिक हो है, यो चाहिँ कस्तो विषय हो भन्ने कुराहरू, हामी यहाँ कोही नयाँ छौँ, यो वर्ष मात्रै प्रभुलाई ग्रहण गरेको विश्वासी कोही हुनुहुन्छ यहाँ? यसो हात उठाइदिनुहोस् न। ओके, कोही हुनुहुन्न। 3 वर्ष भएको, 5 वर्ष, ओके, 5 वर्षदेखि चाहिँ है, भनेपछि एउटा 5 वर्षसम्म एउटा इसाई भएपछि हामीले बाइबलको धेरै कुराहरू सुनेका हुन्छौँ, धेरै वचनहरू सिकेका हुन्छौँ। अनि त्यो मध्ये यो त झन् धेरैपल्ट है, पास्टर उहाँ यस्तो इन्जोय गर्नुहुँदैछ है। विशेष गरेर यहाँनिर आइपुग्नु पर्दा तपाईँहरूले यो वचन नसुन्नु भएको त कोही छैन आजसम्म है। अनि तपाईँहरूले यो वचनमा धेरै प्रचार गरेको कुराहरू पनि सुन्नु भएको छ। अनि अब मैले तपाईँहरूलाई यो वचनमा कुन प्रकाश ल्याउने भन्ने अलिकति कुराहरू चाहिँ छ है, किनभने तपाईँहरूले धेरैचोटि आफैले पनि यो वचन अवश्य नै तपाईँहरूले पनि बाँड्नु भएको छ, अनि पास्टर बुवाहरूले पनि बाँड्नु भएको छ, अनि तपाईँ आमा दिदी बहिनीहरूले आफ्नो आफ्नो ठाउँमा धेरैपल्ट तपाईँले यो वचनलाई बाँडिसक्नु भएको छ। हुन्छ, अलिकति यो वचनलाई यसो हेर्दै गर्दा तपाईँहरूले के बुझ्नुहुन्छ होला? मलाई एक दुईवटा कुरा भनिदिनुहोस् न। यो फिलिप्पी 2:5 अघिदेखि नै स्क्रिनमा छ अनि मुखस्थ पनि छ, अनि म यहाँ एक दुईवटा लेख्नु पऱ्यो है। तपाईँहरूले यसो भनिदिनुहोस् न, के चाहिँ ख्रीष्टको मन तिमीहरूमा पनि होस् भनेर भनेको छ नि त है। अनि तपाईँहरूले ख्रीष्टको मन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँहरूले कस्तो बुझ्नुहुन्छ, के बुझ्नुहुन्छ? ख्रीष्टको मन चाहिँ कस्तो थियो होला? मलाई यसो अलिकति एन्सर गरिदिनुहोस् न। हात उचाल्नु पर्दैन, बसेरै भन्दा पनि हुन्छ। म तपाईँहरूलाई धेरै चिन्दिनँ है, त्यसले गर्दा खुलस्त भएर तपाईँहरू भन्नु सक्नुहुन्छ। पास्टर बुवालाई चाहिँ होइन। हुन्छ, तपाईँ आमाहरू चाहिँ यति साह्रो सुन्दरी भएर आउनु भएको छ है। मैले हेरिरहेको थिएँ, उहाँ कति मजाले सिङ्ग्रिएर आउनुभएको, कति सुन्दर सुन्दर भएर आउनुभएको है। आरिस पनि लाग्दै थियो। अच्छा, भन्नुहोस् त, कस्तो चाहिँ थियो होला येशू ख्रीष्टको मन चाहिँ? नम्र, ओके, नम्र, अनि दयालु, प्रेमले भरिएको, क्षमा दिने, टिठ्याउने। कस्तो मिठो हाम्रो नेपालीमा है, यस्तो त यस्तो मिठो शब्द त। हजुर, अरू? सत्यता बोल्ने, अरू? सक्नुभयो? अरू के थियो चाहनुहुन्छ? हुन्छ, तपाईँहरूले नै मलाई एन्सर दिइहाल्नुभयो। येशू ख्रीष्टको मन चाहिँ कस्तो थियो अरे? दयालु, नम्र अनि प्रेमले भरिएको, टिठाउने है, सत्य बोल्ने भनेर तपाईँहरूले नै मलाई एन्सर दिनुभयो। अनि सही पनि एन्सर हो, सबैले 100मा 100 पाउनुभयो है, सही एन्सर दिनुभयो। अनि कसरी जाउँ है म यो कुराहरूमा? खासमा यस्तो हुन्छ नि, हामीलाई थाहा हुन्छ सबै कुरो क्या त, सबै कुरो थाहा हुन्छ। किनभने यहाँ 5 वर्षभन्दा बेसी हामी विश्वासी भइसकेका व्यक्तिहरू छौँ अनि प्रभुको वचनलाई पढेको, बुझेको व्यक्तिहरू छौँ। तर समस्या चाहिँ के भइरहेको छ भन्दा, प्रभुको मन त प्रेमिलो थियो अरे नि त है। अनि समस्या चाहिँ के भइरहेको छ भनेदेखिलाई चाहिँ हामीले चाहिँ अलिक गर्न सकिरहेको छैनौँ होला कि कतै तपाईँहरू गर्दै हुनुहुन्छ या बिचमा आएर अलिकति कतिवटा परिस्थितिले है, अब यो क्षमा गर्ने कुरो, प्रेम गर्ने कुरो, दया देखाउने कुराहरूमा त्यो त गरिराख्नु भएको छ नि यत्रो वर्षमा, नगरी त यहाँसम्म आइपुग्नु भएको होइन, होइन र? गरि नै राख्नु भएको छ। तर अब कोही बेला कतिवटा परिस्थिति आउँदा सायद अब हामी त्यो भागमा अलिकति चुडिँदैछौँ कि है, येशू ख्रीष्टको मनलाई लिएर हिँड्ने कुरामा तपाईँ र म अलिकति टाढिँदैछौँ कि, अलिकति चुडिँदैछौँ कि, अलिकति हामी टाढो टाढो पो हुँदैछौँ कि भनेर आजको दिन सम्झना गराउनलाई चाहिँ परमेश्वरले यो दिन राख्नुभयो नि, यो भर्स राख्नुभयो। आमेन। गर्दैछस् है छोरीहरू, गर्दैछस्, तर यहाँ चाहिँ अलिकति चुडिँदैछ, ल यसलाई चाहिँ अलिकति ढाकढुक बनाउनुपर्छ है भनेर आज तपाईँहरूलाई परमेश्वरले त्यो बनाउनको लागि त्यो कतिवटा चुडेको भागमा, कतिवटा बिग्रेको भागमा, कतिवटा कमजोरी परिरहेको ठाउँमा चाहिँ तपाईँहरूलाई आज फेरि रेस्टोर गर्नलाई, पुनर्निर्माण गर्नलाई परमेश्वरले आजको दिन हामीलाई ल्याउनु भएको छ है। हो, किनभने गर्नु त गर्नुभन्दा यत्रो वर्षमा नगरेको त कोही छैन होला, होइन? अब परमेश्वरले, येशू ख्रीष्टको मनले भन्यो, प्रेम गर्नुपर्छ। तपाईँले एकदमै अहिलेसम्म प्रेमै नगरी बाँचेर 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 20 वर्षको इसाई जीवन त बिताउनु भएको छैन होला नि त, होइन? बाँच्दै गर्दा औ म त हुँदैन, प्रभुको वचनले मलाई भनेको छ भनेर दरा किटेर बसेर पनि त बिताउनु नै भएको छ नि त, है? कोही बेला त साह्रै रिस उठ्यो, एक शब्द त भनिदिनुपर्छ, कहाँ हो प्रभुले पनि त अलिकति बुद्धि त दिएको छ, क्रिस्चियन क्रिस्चियन बाँच्दा त अलिकति भन्नु पाइन्छ नि, उसले पनि त वचन बुझेकै हो भनेर कोही बेला अलिकति फुत्की पो पठाएको छ कि है। यो कुराहरूमा मात्रै आज ठाकठुक गर्नलाई परमेश्वरले हामीलाई यहाँ बोलाउनु भयो। किनभने मलाई लाग्छ तपाईँहरू गरि नै रहनुभएको आमाहरू हो, बाबुहरूले भन्दा बेसी आमाहरूले अझै परिश्रम गरेको हुन्छ जस्तो लाग्छ परमेश्वरको वचन पालन गर्नलाई है। किनभने बेसी स्ट्रेस चाहिँ आमाहरूलाई पर्छ नि त। अनि आमाहरूलाई परेको कारणले गर्दा त्यो आमाहरूको जुन प्रकारको रुटिन हुन्छ, त्यो रुटिनमा परमेश्वरको वचनले भनेको कुरालाई लिएर हिँड्नु धेरै गाह्रो हुन्छ नि त है। अनि तपाईँहरूले गर्दै आउनुभएको कुराहरू हो, परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। अनि आजदेखि चाहिँ त्यो कुरालाई के गरेर लानुपर्छ? डबल बनाएर लानुपर्छ। तपाईँले 5% मात्रै कसैलाई माया गर्ने कुरा गर्नुहुँदै थियो भने अब तपाईँले यदि यो भर्समा तपाईँ आउनु चाहनुहुन्छ भने चाहिँ तपाईँले 100% गर्नु पर्यो। त्यो पनि अनकन्डिसनल लभ है, बिना शर्तको प्रेम। हाम्रो चाहिँ कस्तो हुन्छ भने मिल्ने मिल्ने चाहिँ ट्यापै भइहाल्छ है, अलिकति नमिल्नेलाई चाहिँ हेर्नु पनि मन पराउँदैन नि त। यो हाम्रो इसाई जीवनमा पनि हुन्छ, धेरैचोटि हुन्छ। कोही बेला है कस्तो कस्तो हाम्रो मान्छेहरूसँग हाम्रो आम्ना सामना हुन्छ, हामी आच्छी यो मान्छेसँग त के बोलिरहनु, के गर्नु, कोही बेला हामी छड्के राख्ने स्थितिहरू पनि आउँछ है। अनि येशू ख्रीष्टले गर्नुभएको प्रेम चाहिँ यो धेरैपल्ट तपाईँहरूले सुन्नुभएको, म सर्ट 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 कम्ती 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 बुँदाहरूमा म लान्छु। बिना शर्तको प्रेम। मलाई 5000 चाहिएको छ, मैले माइजूलाई भनेँ, माइजू मलाई 5000 चाहियो, मलाई दिनुहोस् न भनेर म जाँदा माइजूले मलाई दिनुभयो 5000, बुहारी नफर्काउ ल, होस् तिमीलाई चाहिएको बेला भन्छ। त्यो चाहिँ बिना शर्तको प्रेम गर्न सकिरहेको छौँ कि छैनौँ, आफूलाई सोध्नुपर्छ। फर्काइदियो भने ठिकै छ, फर्काइदिएन भने पनि ठिकै छ भन्नु चाहिँ येशूको मनले माया गरेको प्रेम हो। अनि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ त्यो भागमा ल्याउनलाई आजको दिन चुन्नु भएको छ प्रियहरू। कस्तो साह्रो दाँतबाट पसिना झरेर कमाएको उसलाई त्यसै दिनु र हामीलाई धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ। तर वचनलाई हेऱ्यौँ भने हामी गलाती 6:9 मा पनि देख्छौँ, थाकेनौ भने चाहिँ के गर्छ भने, थाकेनौ भने भलाइ गर्नु नछोड, थाकेनौ भने चाहिँ उता के छ, कटनी गर्छौ भनेछ नि त। अनि हामी चाहिँ थाक्नु हुँदैन गर्दै गर्दा। जस्तो मैले एकपल्ट कसैलाई माया गरेँ, एकपल्ट कसैलाई दया देखाएँ भनेदेखिलाई अर्कोपल्ट पनि उसलाई देखाउनु परेन, ए चुला मात्रै कति हौ, कति गर्नु है। हामी 1 वर्ष 2 वर्ष गर्दा थाकिहाल्छौँ। तर यदि त्यो मान्छेको जीवनमा कटनी गर्नु हो भने हामी लगातार लागिरहनुपर्छ। एकपल्टको हाम्रो गराइले चाहिँ पुग्दैन है। एकपल्ट हामी कसैलाई दया गर्दा, एकपल्ट हामी कसैलाई माया गर्दा, एकपल्ट हामीले कसैलाई सहायता गर्दा मात्रै यो चाहिँ पुरा हुँदैन। यो भनेको चाहिँ नि टिल the and. तपाईँ अनि म कति कति वर्षहरू, सपोज मलाई 80 वर्षको आयुदान परमेश्वरले राखिदिनु भएको छ भने 80 वर्षसम्म मैले कन्टिन्यू गरिरहनु पऱ्यो, त्यो चक्र चाहिँ चलिरहनु पऱ्यो, चलिरहनु। 50 वर्षसम्म गरेँ प्रभु होस्, अब गर्दिनँ, 30 वर्ष म गर्दिनँ भन्नु मलाई मिल्दैन है। मैले कन्टिन्यू त्यो कुराहरू गर्नुपर्ने हुन्छ नि। येशू ख्रीष्टले गर्नुभएको प्रेम चाहिँ त्यो हो नि त, बिना शर्तको नि। आज तपाईँ र मैले यो भेगमा फरक ल्याउनु हो भने, तपाईँले आफ्नो आफ्नो मण्डलीमा फरक ल्याउनु हो भने, आफ्नो आफ्नो झुन्डमा तपाईँले फरक ल्याउनु हो भने चाहिँ तपाईँले बिना शर्तको प्रेम एकअर्कालाई गरेकै हुनुपर्छ। यदि गरेको छैन भने त्यहाँ फरक पनि आएको छैन। यदि तपाईँले गर्नु भएको छ भने त्यो व्यक्तिको जीवनमा अवश्य फरक आएको छ। अनि त्यो व्यक्तिले पछि गएर तपाईँको गुणगान गर्दै गरेको हुन्छ, उहाँले मलाई यसरी माया गरेको नि, उहाँले मबाट केही आशै राख्नु भएन, मैले त केही दिनै त सक्दिनँ थिएँ, तर पनि उहाँले अहिलेसम्म मलाई मायै गरिराख्नु भएछ, मलाई डोराइराख्नु भएछ, साथ दिइराख्नु भएछ। अनि जब यो कुरो एउटा व्यक्तिले आफ्नो जीवनमा देख्छ नि, फरक चाहिँ त्यति बेला आउँछ। अनि त्यो फरक आएको चाहिँ येशू ख्रीष्टको मन हो प्रियहरू। तर तपाईँ अनि म चाहिँ साह्रो थाक्छौँ है, साह्रो थाक्छौँ। हामी थाक्नु हुँदैन, गरिरहनुपर्छ, गरिरहनुपर्छ। परमेश्वरले हामीलाई गरिरहनको लागि बोलाउनु भएको प्रियहरू। त्यसै कारणले गर्दाखेरि हामी अहिलेसम्म गरिरहेछौँ, मैले अघि पनि भनेँ, अबदेखि पनि हामी बिना शर्तको प्रेम गर्नलाई नथाकौँ है। तपाईँले मन मनमा भन्नुहोस्, म बाँचिन्जेल बिना शर्तको प्रेम गर्छु, म थाक्ने छुइनँ भनिकन प्रभुसँग तपाईँले प्रतिज्ञा गर्नु जरुरी छ। किनभने परमेश्वरसँग गरेको प्रतिज्ञाले चाहिँ नि हामीलाई करमा पार्छ है। हामी लोग्ने स्वास्नीले हामीले पवित्रै बिहा हाम्रो भएको, अनि हामीले करारमा बाँध्यौँ, दुःख सुखमा एकअर्कालाई साथ दिन्छु भन्यौँ। अनि हामी बेसी त्यो चलाउँछ क्या। अनि कोही बेला मैले ओछ्यानबाट पानी ल्याइदिनुहोस् न भन्यो भने यता यहाँ छोरा छ, दुःख सुखमा साथ दिन्छु भनेको छ, ल्याइदिनै पर्यो। अब कोही बेला मलाई पनि क्या त्यस्तो पर्छ, तपाईँ दुःख सुखमा साथ दिन्छ भने गरिदिनै पर्यो, उसले त्यो जिस्काइरहन्छ क्या। त्यो करार चाहिँ परमेश्वरसँग बाँधेको नि त है। हामीले विवाह गर्दा करार परमेश्वरसँग बाँधेको कारणले गर्दा we are always ready. हामी दुईजनामा एकअर्कालाई सहयोग गर्न सधैँ रेडी हुन्छौँ, बिना शर्त, बिना गनगन, किनभने हामी एकअर्कालाई बिना शर्तको माया गर्छौँ। उहाँले मलाई के के दिन्छ दामी दामी भनेर त्यो शर्तमा बिहा गरेको होइन है। परमेश्वरले मलाई अगुवाई गर्नुभयो, मैले उहाँसँग विवाह गरेँ। अनि त्यो बिना शर्तको प्रेममा आज हामी 19 वर्ष हामी सेवकाई यसरी गरिराखेका छौँ है। अनि आज हामीले एक अर्कालाई, मण्डलीको व्यक्तिलाई, आफू चर्चमा आउँदा छेउमा बसेको व्यक्तिलाई पनि कोही बेला त हामी मन पर्दैन र सिट पो सरी पठाउँछ है। हुन्छ त्यस्तो हामी आमा दिदी बहिनीमा, किनभने हामी चाहिँ बेसी इमोसनले भरिन्छ अनि आत्माको कुरोलाई भन्दा चाहिँ इमोसनको कुरोलाई बेसी हामी महत्त्व दिन्छ अनि डिल गर्नु नै सकिराखेको हुँदैन। तपाईँहरूको जीवनमा कोही बेला त्यस्तो भने, अब होइन, म त माया गर्नु म त बस्छु बस्छु, आज छेउमै बसेर छाड्छु, बरु वर्सिप हुँदा हात पो पक्रिदिन्छु हौ, प्रार्थना गर्ने बेलामा अँगालो पो हालिदिन्छु भनेर कोसिस गर्नुहोस्। त्यो कुरो गर्दै गर्दा, तपाईँले हात पक्रिदिँदै गर्दा, तपाईँले अँगालो मार्दै गर्दा त्यो मान्छेको जीवनमा फरक आइरहेको हुन्छ नि। येशू ख्रीष्टले चाहेको मान्छे प्रियहरू त्यस्तो। हामी यसमा धेरै चुक्छौँ। मनपर्ने मनपर्ने एक जग्गा, अलिकति अर्को, अनि त्यहीँनिर नै छुट्टिरहेको छ। उनीहरूले त हामीलाई कस्तो छुट्याउँछ, उनीहरू मात्रै हो नि सधैँ, विशेष हाम्रो दिदीबहिनीको झुन्डमा हुने कुराहरू प्रियहरू हो। त्यस्तो हुन्छ, हामी पनि ग्रुपमा हुँदा हिँड्छ, तर हामी चङ्खो भइहाल्नुपर्छ। चङ्खो भएर चाहिँ घरिघरि साथी पनि एक्सचेन्ज गर्नु हामीले जरुरी छ। सधैँभरि एउटै साथी मात्रै होइन, कोही कोही बेला हामीले त्यो झुन्डमा साथी पनि चेन्ज गर्नु जरुरी छ, जसले गर्दा मलाई उसले माया गर्दो रहेछ भन्ने एउटा अनुभव होस् है प्रियहरू। यो कुरोमा म धेरै है जान्न चाहन्न। बाइबलमा अब हामीले भर्सहरू पल्ट्यायो भन्दा धेरै छ। तपाईँले यहाँ है हामीले रोमी 12:20 मा हामी देख्छौँ शत्रुलाई प्रेम गर्ने कुरो। अनि हामी त शत्रुको छेउ पनि पर्नु मन लाग्दैन, प्रेम गर्नु त परै जाओस् है, कस्तो त रिस उठ्छ के को छेउमा गइरहन्छ। तर रोमी 12:20 ले भन्छ, तिम्रो शत्रु भोकाउँछ भने खुवाऊ पियाऊ, अनि यो गर्नाले चाहिँ तिमीले उसलाई लज्जित तुल्याउँछौ। शैतानलाई लज्जित तुल्याउने, शत्रुलाई लज्जित तुल्याउने चाहिँ एउटै उपाय हो, प्रेम। रहेछ नि त। तर एउटा व्यक्ति पनि सेन्सिटिभ भएर आफ्नो भागमा उभिँदै गर्दा शैतान त त्यहाँनिर हार्यो हार्यो नि त है। अनि शैतान चाहिँ कति लज्जित भएर त्यहाँ लडेर अब त्यो के त कस्तो भइरहेको होला है भनेर मलाई सेयरिङ गर्दै थियो त्यो काउन्सिलिङ गर्दाखेरि है। अनि आज तपाईँ र मैले शत्रुलाई कसरी हराइरहेका छौँ, कसरी चिन्दैछौँ, मुख्य कुरो चाहिँ तपाईँहरूको जीवनमा विभिन्न कुराहरू परिआउँदा, परिस्थितिले चेपारोमा ल्याउँदै गर्दा शत्रुलाई तपाईँले कसरी चिन्नु हुँदैछ नि, तपाईँको अगाडि उभिने व्यक्तिलाई तपाईँले कुन प्रकारले हेर्नु हुँदैछ, त्यो चाहिँ मुख्य कुरा छ है नि। त्यो सबै कुरो चाहिँ येशूको मनसँग रिलेटेड छ नि। आज हामीले शत्रुलाई हराउनु हो भनेदेखिलाई हाम्रो पहिलो हतियार नै प्रेम हो है। अनि यहाँ लुका 6:27 देखि 38 सम्म लामो कुराहरू छ है। म सरर पढी मात्रै जान्छु, म छिटो छिटो जानुपर्ने। यहाँ अलिकति मैले यो प्रेम भन्ने कुरामा मैले अलिकति लामो समय लिएँ है। यो चाहिँ हामी पढ्छौँ मात्रै, यसलाई हामी व्याख्या गरिरहँदैनौँ, किनभने तपाईँहरूले धेरैचोटि सुन्नुभएको, तर तपाईँहरूले जुन थिम राख्नुभएको छ, त्यो थिम रिलेटेड यो कुराहरू चाहिँ हुनुपर्ने हाम्रो जीवनमा भन्नलाई अलिकति म तपाईँहरूलाई रिमाइन्ड गराउन चाहन्छु है अलिकति। अनि यहाँनिर यसरी लेखेको छ लुका 6को 27देखि, "तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर। है, घृणा गर्नेलाई भलाइ गर्नु त है कति साह्रो छ हामीलाई। अनि तर पनि यो चाहिँ प्रभु येशू ख्रीष्टको मनको कुरा है, प्रभु आफैले भन्नुभएको। अनि घृणा गर्नेलाई भलाइ गर्नु, सराप्नेहरूलाई आशीर्वाद दिनु, अनादर गर्नेहरूको निम्ति प्रार्थना गर्नु है। त्यहाँनिर तपाईँले पढ्दै जानुभयो भने यो कुरोलाई तपाईँले घरमा पनि राम्ररी पढ्न सक्नुहुन्छ। अनि माग्ने हरेकलाई दिनु है, आफ्नो माल लैजानेसँग फेरि नलिनु, अनि क्षमा दिनु भन्ने कुराहरू, प्रशस्त दिनु भन्ने कुराहरू। किन भन्दाखेरि चाहिँ 36, 36मा लेखेको छ, जस्तो तिमीहरूको पिता कृपालु हुनुहुन्छ, त्यस्तै तिमीहरू कृपालु हुनलाई यो एक्टिभिटिज गर्नुपर्छ। त्यो चाहिँ घरमा पढ्नुहोस् है। यदि तपाईँले यो कुराहरू गर्नु सक्नुभयो भने साँच्चै नै तपाईँ येशू ख्रीष्टको मनलाई बोकेर हिँड्ने व्यक्ति तपाईँहरू बन्दै गरेको हुन्छ। कम्प्लिट त हामी कोही पनि बनिसक्दैनौँ होला, तर त्यो क्रममा आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति प्र्याक्टिस गर्दा गर्दाखेरि चाहिँ हामी येशू ख्रीष्टको मन बोकेर हिँड्ने व्यक्ति बनिन सक्छौँ। अनि मान्छेले देख्दाखेरि पनि तपाईँलाई चाहिँ, उहाँमा चाहिँ, उहाँ आमामा चाहिँ छ है त्यो, उहाँ आमाले चाहिँ येशूको मन बोकेको छ है, उहाँ बहिनीले चाहिँ येशूको मन बोकेको छ है, उहाँमा चाहिँ यो छ है भन्ने पहिचान चाहिँ तपाईँको आउनुपर्ने हुन्छ आउनेवाला दिनहरूमा। आमेन। अनि हामीले यो गर्नै सक्नुपर्नेछ है नि, किनभने हामी धेरै वर्ष भयो, हामी घरि गर्छौँ, घरि चुक्छौँ, हाम्रो ग्राफ चाहिँ घरि माथि जान्छ। मन परेको बेलामा गरेर, मन नपरेको बेलामा, रिस उठेको बेलामा प्रेम गर्नु, आफू 500 रुपियाँ छैन, माग्ने आउँदा पैसा दिनु, आफूमा छैन, अर्को त्यो परिस्थिति बेला चाहिँ हाम्रो ग्राफ चाहिँ तल झर्छ। तर वचन अनुसार चाहिँ हाम्रो ग्राफ चाहिँ सधैँ नै माथि नै जानु पर्यो है। क्षमा दिने कुरोमा परमेश्वरले भन्नुभएको छ, 7 गुणा 70 पल्ट क्षमा दिनु भनेको चाहिँ तपाईँ अनि म बाँचुन्जेलसम्म है हामीले क्षमा दिनुपर्ने कुराहरू हुन्छ। तर धेरैचोटि सबैभन्दा हामी चुकेको चाहिँ मलाई लाग्छ प्रेम गर्ने कुरो र क्षमा दिने कुरोमा है। सक्दै त सक्दैन, रिस उठाएको हुन्छ, मन दुखाएको हुन्छ, मुखले त क्षमा दिए भन्छ, हृदयले दिएकै हुँदैन। अन्त त्यहाँदेखि एक वर्षपछि कुनै कसलाई त्यहाँ भेट्यो भने उसले त मलाई यस्तो गरेको नि, that means त्यो हामीले कम्प्लिटली क्षमा दिएकै हुँदैन। क्षमा दिएको मान्छेकोबाट चाहिँ त्यो कुराहरू कहिले पनि निस्किँदैन, सकिएको सकिएकै हुन्छ है नि। हाम्रो हरेक कुरा चाहिँ एक्सनमा आउनुपर्छ, क्षमा दिने कुरा पनि देखिनुपर्छ, बाहिर देखिनुपर्छ। यदि मैले कसैलाई क्षमा दिँदैछु भने त्यहाँदेखि उसको र मेरो सम्बन्ध राम्रो हुनुपर्छ, हाम्रोमा मेलमिलाप बढ्नुपर्छ, हाम्रो सबै कुरो सहज भएर जानुपर्छ। तर तपाईँ र म क्षमा चाहिँ दिएँ भन्छ, तर सँगै बस्नै सक्दैन, सँगै खानै सक्दैन, गाडीमा सँगै बस्नै सक्दैन, सेवकाईमा एउटै सिटमा बस्नु सक्दैन। क्षमा चाहिँ दिएँ, प्रभुले भनेछ क्षमा दिनु भने क्षमा त दिएको छु नि, तर एक्सनमा नै आएको छैन। यदि तपाईँ र मैले क्षमा दिनु हो भने चाहिँ त्यो एक्सनमा आएको हुनुपर्छ, नत्र भन्छ नि भित्रभित्र यो क्षमा भन्ने कुरो चाहिँ नि भयङ्कर डरलाग्दो रहेछ। मैले एकदमै यो अनुभव गरेको छु। यदि तपाईँहरूले पनि है त्यस्तो छ, कसैलाई क्षमा दिनुपर्छ भने चाहिँ तपाईँले दिनै पर्छ नि, त्यो चाहिँ क्लियर रूपमा हुनुपर्छ। त्यो चाहिँ 10% पनि होइन, 50% पनि होइन, 100% तपाईँले क्षमा दिएको हुनुपर्छ। अनि सन्चो भएर कोही बेला हामी है उकालो आउँदा तपाईँहरू धेरै हिँड्नुहुन्छ, भारी बिसाएपछि कस्तो सन्चो हुन्छ। अब हामी पनि बजारबाट सब्जी ल्याउँछ, कोही बेला तुई तुई बोकेर घरमा आएपछि कस्तो सन्चो है, सिँढीमा बस्छौँ। अनि त्यो सन्चो हुने नि रियाक्सन चाहिँ हामीमा हुनुपर्छ प्रियहरू। यदि क्षमा दिन सक्नु भएन भने चाहिँ नि त्यो चाहिँ नि त्यो त फिलिङ्स हो नि त। अनि त्यो चाहिँ तपाईँ र मेरो जीवनको भित्र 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 गाडिँदै जाँदो रहेछ। क्षमा नदिनु त बहुत डरलाग्दो कुरो रहेछ। अनि त्यो कुरोहरू चाहिँ भित्र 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 जमिएर चाहिँ नि त्यसले चाहिँ रोग उत्पन्न गराउँछ। मैले होइन होला, मलाई यो कुरो धेरै प्रकाश हुन्थ्यो धेरै वर्ष अगाडि, तर मैले होइन होला हौ भन्थेँ। तर मैले कतिजना व्यक्तिहरूकोबाट है, वक्ताहरूकोबाट पनि मैले यो कुरा सुनेँ। तर तपाईँले म क्षमा दिनु सकेन भने चाहिँ नि हामी त्यो चाहिँ त्यो एउटा भावना हो नि त, त्यो फिलिङ्स हो नि त। अनि त्यो चाहिँ भित्र भित्र गएर हाम्रो हड्डीमा, हाम्रो मासीमा, हाम्रो रगतमा, हाम्रो हरेक भागहरूमा चाहिँ त्यसले ठाउँ लिँदो रहेछ अनि रोग भएर बस्यो। यदि हामीले भने चाहिँ त्यो कुरो बाहिर निस्किन्छ अनि हामी पनि स्वतन्त्र हुन्छौँ। अनि येशू ख्रीष्टले चाहेको जस्तो है मन बोकेर हिँड्छौँ प्रियहरू। अनि हामी सन्चो हुनु जरुरी छ, मनमा सन्चो हुन हामी जरुरी छ। अनि येशू ख्रीष्टको मन चाहिँ बिमारी मन थिएन है, येशू ख्रीष्टको मन चाहिँ स्वस्थ मन हो। अनि एउटा स्वस्थ मन भएको व्यक्तिले है, एउटा स्वस्थ मन भएको व्यक्ति, एउटा स्वस्थ मन भएको मान्छे बाहिर पनि के देखिन्छ? स्वस्थ, फ्रेस देखिन्छ। तपाईँहरू सुटिरहेको छ भने भित्र कस्तो हुन्छ? त्यो अनुहारमा एक्सप्रेसन आउँछ नि त है। जस्तो अघि मलाई एकदमै इमोसनल भएर म रोइरहेको थिएँ, त्यो मेरो त्यो प्रकार भइरहेको थियो, त्यो के त एक्सनमा आइरहेको थियो। म धेरै रोएँ, मलाई हल्का भयो है, म सन्चो भएँ। सबै कुरो यस्तो हामी गर्ने कुरो चाहिँ नि एक्सनमा आयो भने चाहिँ त्यो कुरोमा एकदमै सन्चो पनि हामी हुन्छौँ अनि परमेश्वरले चाहेको जस्तो अरूहरूले देख्न थाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म आज तपाईँहरूलाई यही भन्न चाहन्छु कि परमेश्वरको मन बोकेर हामी हिँड्नलाई हामी लगातार कोसिस गरौँ। तपाईँले अहिलेसम्म गर्दै आउनुभएको छ, अझै गर्नुहोस्। त्यो मान्छेलाई प्रेम गर्ने कुरामा अझै तपाईँ परिश्रम गर्नुहोस्, मान्छेलाई क्षमा दिने कुरामा अझै परिश्रम गर्नुहोस् है, दया देखाउने कुरामा अझै परिश्रम गर्नुहोस्, टिठाउने कुरामा अझै परिश्रम गर्नुहोस्। हामीले यो चाहिँ नि परिश्रम गर्नुपर्छ। माथिबाट दिने वरदानमा चाहिँ हामीले परिश्रम गर्नु पर्दैन, त्यो त परमेश्वरले त्यसै हामीलाई दिइहाल्नुहुन्छ। आत्माको वरदानहरूको कुराहरू छ नि, त्यो चाहिँ परमेश्वरले दिने कुरा हो, विश्वासमा हामीले प्राप्त गरेर त्यसलाई प्रयोग गर्ने कुराहरू हो। तर यो चाहिँ हामीले कमाउनु पर्ने कुराहरू हो। यसमा चाहिँ परिश्रम चाहिन्छ प्रियहरू। अनि कसै तपाईँले एउटा मन नपर्ने व्यक्तिलाई माया गर्छु भन्दा सजिलै सक्छ? सक्दैन नि। के गर्नु पर्यो? परिश्रम, मेहनत, मनलाई तयार गर्नु पर्यो, तयार गर्नु पर्यो, तयार गर्नु पर्यो नि। जब त्यो तयार गर्ने क्रममा चाहिँ हामीलाई परिश्रम चाहिन्छ है। अनि आज तपाईँ र म चाहिँ येशू ख्रीष्टको मनसँग जोडिएको व्यक्ति तपाईँ र म हुनु हो भनेदेखिलाई चाहिँ साँच्चै नै परमेश्वरले भनेको कुराहरू आज हामी परमेश्वरको वचनमा चाहिँ हामी कनेक्ट हुनुपर्छ है। परमेश्वरले चाहेको कुरोमा चाहिँ हामी कनेक्ट हुनुपर्छ। धेरैचोटि के हुन्छ भनेदेखिलाई चाहिँ मैले अघि पनि दोहोऱ्याएँ, एकपल्ट फेरि दोहोऱ्याउँछु। हामी धेरैचोटि कता कता कोही बेला गर्दा गर्दा थाकेर हामी चुडिएका हुन्छौँ है। अनि चुडिएपछि हामी केही पनि गर्न सक्दैनौँ। तपाईँले अहिले सजिलो है मोबाइललाई देख्नुहुन्छ, मोबाइलको नेटवर्क जाँदा हामी कति छटपटिन्छौँ है, यता गएर यसो गरेर यता यता पो हुन्छ कि उता पो, मोबाइलमा नेटवर्क आएन भने हामी कति छटपटिन्छौँ, किनभने हामीले चाहेको जस्तो कामै गर्न सक्दैनौँ है। त्यसै प्रकारले आज तपाईँ अनि म चाहिँ यो कुराबाट चुडिएका छौँ भने है, यो हामी फिलिप्पी 2:5 वचनबाट तपाईँ र म चुडिएका छौँ भने, तपाईँ र म अलग भएका छौँ भने, तपाईँ र म टाढो भएको छौँ भनेदेखिलाई चाहिँ हामी परमेश्वरले भन्नुभएको कुराहरू हामी गर्न सक्दैनौँ। किनभने मन मन जोडिँदाखेरि चाहिँ त्यो एउटा मनले अर्को मनलाई भनिराखेको कुरा चाहिँ कनेक्ट हुन्छ नि। मन नै कनेक्ट भएन भनेदेखिलाई आज परमेश्वरले के भन्नुभएको थियो भन्ने कुराहरू हामी जान्दैनौँ है। तपाईँहरू 26 वर्ष भन्नुहुँदै थियो नि है आन्टीले, 26 वर्ष प्रार्थना गर्नुभयो, धेरै कुराहरू भयो प्रार्थनाद्वारा, परमेश्वरलाई महिमा होस्। अब 26 वर्ष तपाईँहरूले प्रार्थना मात्रै गरिरहनुहुन्छ कि अब अर्को लेभललाई पनि तपाईँ लानुहुन्छ? यो पनि एउटा प्रश्न युनाइटेड तपाईँहरू टिमलाई। मलाई इच्छा लागेको है, येशू ख्रीष्टको मनले एउटा यो पनि थिए, उहाँले टिठाउनुहुन्थ्यो प्रभु नपाएको मान्छेहरू देख्दा है। किनभने येशू ख्रीष्ट चाहिँ परमेश्वरको राज्य ल्याउनलाई आउनुभएको कारणले गर्दा उहाँको मनले चाहिँ परमेश्वरको राज्य ल्याउने कुरामा चाहिँ बेसी उहाँ फोकस हुनुहुन्थ्यो भनेदेखिलाई आज तपाईँहरू यो भागमा, फिलिप्पी 2 भागमा तपाईँहरू उभिनु चाहनुहुन्छ भने तपाईँहरू आफ्नो वरिपरि जग्गाहरू हेर्नुहोस्, जग्गाहरू खोज्नुहोस्, कहाँ खाली छ। युनाइटेडमा तपाईँहरू कति आमाहरू हुनुहुन्छ, महिनामा 100-100 रुपियाँ उठाउनुहोस् अनि एकजनालाई मिसनरी बनाइ पठाइदिनुहोस्। हुन्छ? कति मजाको कुरो है। कति आफू मात्रै लाउनु, फ्लिपकार्ट हेऱ्यो, मेसो हेऱ्यो, कुनै के हेऱ्यो, कति आफूलाई मात्रै किन्नु है, भाँडाहरू कति आफूलाई मात्रै। महिनामा 100 रुपियाँ निकालौँ है। म तपाईँहरूलाई च्यालेन्ज गरिरहेको छु, यदि यो भागमा तपाईँहरू उभिनु चाहनुहुन्छ भने नि, प्रार्थना गर्नुहुन्छ, प्रार्थनाले बाटो खोल्छ, बाटो खोलेपछि त्यहाँनिर काम पनि हुनपर्छ है। अब तपाईँहरू यो प्रकारले पनि उभियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्यो। 100 रुपियाँ, अहिले 500 रुपियाँ त केही होइन है, 100 रुपियाँ अनि हामी त्यो प्रकारले पनि परमेश्वरको राज्यलाई ल्याउने काममा हामी अघि बढ्न सक्छौँ, किनभने येशू ख्रीष्टको मनले चाहिँ यो कुराको पनि खोजी गर्थ्यो। तपाईँहरूलाई प्रमाणको लागि मत्ती 9को 36देखि 37सम्म हो भने खेतालाको कमी छ, खेताला पठाइदिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुभएको नि त है। त्यसकारण यो भागमा पनि तपाईँहरू युनाइटेडली, तपाईँहरू यहाँ बुलडोजर चलाएर यहाँ के के गर्नु सक्नुहुन्छ। यदि यो भागमा चाहिँ तपाईँ बनिनु भयो भने, यो भागमा तपाईँहरूको नेटवर्क लाग्यो भने, यो भागमा तपाईँहरू त्यो नेटवर्कमा जोडिनु भयो भने यो एरियालाई हल्लाउने चाहिँ तपाईँहरू नै हुनुहुन्छ। आमेन। अनि परमेश्वरको राज्यलाई ल्याउने र फरक पार्ने व्यक्ति चाहिँ तपाईँहरू हुनुहुन्छ। त्यसै कारण त तपाईँहरू चुनिएर यहाँ आउनुभएको त, त्यसै कारण त यहाँ बसिराख्नु भएको छ त है। तर आज हामी कसो गर्दैछौँ है? हामी कसो गर्दैछौँ? हाम्रो रुटिनहरू कस्तो हुँदैछ? हामी कसो गर्दैछौँ है? थाहा छ तपाईँहरूलाई, तपाईँहरूले धेरै पढ्नु भएको यो मत्ती 25को 31देखि 46सम्म। मैले भर्सहरू नपढेको चाहिँ टाइम बचाउनुलाई हो। अनि त्यहाँनिर तपाईँहरूले पाउनुहुन्छ, के पाउनुहुन्छ होला है? मत्ती 25को 31देखि 46सम्म के छ भन्नुहोस् त? अलिक साह्रो भन्नुहोस् न, भोक लाग्यो होला, म त झन् फास्टिङमै छु। हजुर, भन्नुहोस् त। यस, इन्साफको दिन है। इन्साफको दिनमा चाहिँ प्रभुले कसरी इन्साफ गरेको छ है, त्यो चाहिँ प्रभुको मनको कुरा चाहिँ त्यहाँनिर क्लियर छ है। त्यहाँनिर हामीले हेर्नु हो भनेदेखिलाई, म झ्यालखानमा थिएँ, तिमी हेर्नु आयौ, त्यही त छ होइन? म झ्यालखानमा थिएँ, तिमी हेर्नु आएनौ। एउटामा हेर्नु आएछ, एउटामा हेर्नु आएनछ। एउटामा भोको थियो, खाना दियौ, अर्कोमा खाना दिएनौ, लाउन दियौ, लाउन दिएनौ। अनि न्याय चाहिँ त्यो कुरामा गरेछ हो है। भेडा बाख्रा छुट्याएर न्याय भएको कुरा रहेछ प्रियहरू। अनि हामीले यदि गर्नु हो भनेदेखिलाई चाहिँ नि, हामी यो भागमा प्रभुले भन्नुभएको चाहिँ म जस्तै है, जस्तो म आफूलाई माया गर्छु त्यस्तै अरूलाई माया गर, त्यस्तै दया देखाऊ। कति सुन्नु हो यो शब्द है, कति सुन्नु सेवामा, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। कान बुढो च्याउ भइसक्यो, सुनेको सुनेको सुनेको, तर कति गर्नुहुँदैछ? प्रश्न चाहिँ त्यहाँ छ नि त है, प्रश्न चाहिँ त्यहाँ छ नि त। खाँचो परेको व्यक्तिको लागि कति उभिदिनु हुँदैछ? प्रश्न चाहिँ त्यहाँ छ। यदि खाँचो परेको व्यक्तिको लागि तपाईँ उभिदिनु हुँदैछ भने यो कुरोमा तपाईँ एकदमै जानु हुँदैछ। तर उभिनु भएको छैन भने तपाईँले आजदेखि यस म उभिनु पर्ने रहेछ भनेर तपाईँले निर्णय गरेर जानुपर्छ। भोलि पर्सि तपाईँहरूलाई मत्ती 7को 22-23मा जस्तो मैले अगमबानी बोलेँ, मैले मिराकल्स गरेँ, मैले चङ्गाइ गरेँ, अन्य भाषा बोलेँ, हट, म चिन्दिनँ है, डर लाग्दछ। किनभनेदेखिलाई चाहिँ नि कोही बेला हाम्रो जीवन चाहिँ सदुकी फरिसीहरू जस्तो हुन्छ क्या। 40 दिन फास्टिङ बस्छ, एभ्री सन्डे चर्च आइरहेछ, आराधना गरिरहेछ, भेटी हालिरहेछ, लु चर्चमा आज यो सेवा भयो, को कोले कति कति दियो त्यो पनि गरिराखेको छ, प्रचार गर्नु जानु पनि गइरहेछ, सङ्गति पनि गइरहेको छ, रुटिन मिस छैन, रुटिन मिस छैन प्रियहरू। तर मिस चाहिँ कहाँ छ भनेदेखिलाई नि जोडिनु चाहिँ मिस भइराखेको छ। अनि येशू ख्रीष्टले चाहेको कुरो गर्न चाहिँ तपाईँ र म चाहिँ मिस भइरहेछौँ। आज हामीले कति मिठो आराधना गर्दै गरेको थियो होइन? आराधना टोलीको कसैको घरमा अहिले कोही गएर मलाई पुरा साह्रो पऱ्यो कि 4000 देऊ न भने यहाँ उभिनेहरू कसले फुत्तै दिनु सक्नुहुन्छ? छ भने, छैन भने त छैन भन्नुहुन्छ। कोही बेला छ भने ल्या छैन त भनेर हामी पठाउँछ। त्यो त अन्त पछि होइन आएको थियो कि त्यो त मलाई पनि चाहिन्थ्यो, अन्त मैले राखेको नि है। तर 4000, सपोज तपाईँकोमा 5000 छ अरे, उदाहरण दिएको है, फेरि है, नरिसाउनुहोस्, मेरो आफ्नै वरिपरिको रहेछ र मलाई भन्नु है, उदाहरण दिन सजिलो परेको। अनि कसले चाहिँ है मलाई 4000 चाहियो, मलाई दिनुहोस् न भनेर अहिले घर गएर कसै भने मेरोमा 5000 छ कि लैजाऊ, तिमीलाई चलाऊ, तिमीलाई पुग्यो भने ठिकै छ, फर्काइदेऊ, पुगेन भने ठिकै छ भन्नु को सक्नुहुन्छ? आराधना त हामीले थर्काउँछ नि, ल यहाँको मात्रै भनेको होइन, हाम्रो क्रिस्चियन समाजमा त्यस्तो छ है। हुन्छ, एकदमै राम्रो आराधना, विश्वासीहरू मजाले आएर बस्छ, हरेक रुटिन चाहिँ पर्फेक्ट छ है, सदुकी र फरिसी जस्तो। तर चाहिएको बेलामा उनीहरूले त यसरी पनि उठाउँथेन अरे नि त होइन, भारी सबै अरूलाई नै बोकाउँथे अरे। त्यहाँदेखि तपाईँ र मेरो जीवनशैली चाहिँ कस्तो छ? तपाईँ र मेरो जिउने तरिका चाहिँ कस्तो छ? दशांश त दिइरहेको छौ नि, 30,000 दशांश, महिनै पछि 30,000, आम्मा, म त 30,000 दशांश दिन्छु त, त्यसले चाहिँ यो हुँदैन है। यो भनेको चाहिँ 10,000 महिनै पछि 1 लाख दशांश दिए पनि केही पनि हुनेवाला छैन। महिनै पछि 1 लाख दशांश ल्याउँदा यहाँ सरसामान किन्नु सजिलो होला, कति कुराहरू गर्नु सजिलो होला, तर तपाईँले फरक ल्याउनको लागि चाहिँ तपाईँ यो भागमा उभिएकै हुनुपर्छ। येशू ख्रीष्टको मन हामीमा हुनैपर्छ है। त्यही कारणले गर्दा मात्रै हामी फरक ल्याउन सक्छौँ है। परमेश्वरलाई महिमा होस्। मैले सक्नु लागेँ। किन यो कुरो मन, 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 येशू ख्रीष्टको मन तिमीहरूमा होस्, येशू ख्रीष्टको मन तिमीहरूमा होस्, येशू ख्रीष्टको मन तिमीहरूमा होस् भन्दा किन भन्दा चाहिँ यही मनले चाहिँ जीवनको डल्लै मिसनलाई बोकेर हिँडेको हुन्छ प्रियहरू। तपाईँको आफ्नो आफ्नो जीवनको मिसन तपाईँको मनले बोकेको छ। तपाईँ बिहान उठेदेखि बेलुकासम्म त आफ्नै मनको रुटिनमा चल्नुहुन्छ नि त, होइन? मैले उहाँलाई, तपाईँले आज दिनभरि चाहिँ बिहान 7 बजी बेलुका 7 बजीसम्म यो अनुसार तपाईँ हिँड्नुपर्छ भनेर अरायो भने मान्छ? घरको एक दुईवटा काम त गर्दिला, तर उसकै मनअनुसार दिनभरि बिताउँछ नि त। अन्त हाम्रो मनले चाहिँ हाम्रो जीवन हामी कसरी जिउँछौँ, एउटा मिसन, डल्लै मिसन बोकेको हुन्छ। मिसन भनेको चाहिँ एउटा काम पुरा गर्ने एउटा भाग हो है। अनि येशू ख्रीष्टको मन भनेर तपाईँले आज खोज्दै हुनुहुन्छ भने चाहिँ येशू ख्रीष्टको मनले चाहिँ स्वर्गको त्यो डल्लै मिसनलाई बोकेर ल्याएको थियो। हालेलुया। अनि नि उहाँले बोकेर ल्याएको कुरो पुरा गर्न येशू ख्रीष्ट सदैव तयार हुनुभयो। उहाँलाई थुके, थाहा छ, पढ्नु भएको छ, थुके उहाँलाई, उहाँलाई घचेटे, उहाँ त चङ्गाइ पो गरिरहेछ बिचरा, घचेटेर डिलबाट मार्नु खोजे। तपाईँले भने हो उनीहरूको भलाइको लागि पो यसो गर्दैछ, अब त जान्छु होला है। येशू ख्रीष्टलाई पनि घचेटे, ढुङ्गाले हाने, के के गरे गरे, आफ्नै जातिले साथ दिएन है। त्यहाँ उसलाई इज्जत र आदरको त कुरै छैन, झुटो अगमवक्ता अरे, भूत लागेको अरे, थुप्रै कुरो, गाह्रो पर्ने कुराहरू, मन दुख्ने कुराहरू येशू ख्रीष्टलाई पनि आइरहेको थियो। तर येशू ख्रीष्टले त्यो सबै कुरोलाई हेरेन प्रियहरू, एउटै कुरोलाई, किनभने परमेश्वर पिताले जे को लागि येशू ख्रीष्टलाई पठाउनु भएको थियो, जे कुरा है, त्यही कुरा गर्न चाहिँ उहाँ सधैँ तयार हुनुहुन्थ्यो। किनभने परमेश्वर पिताको मनमा के छ त्यो चाहिँ प्रभु येशू ख्रीष्टले मजाले बुझेको थियो अनि बोकेर उहाँले हिँडेको पनि थियो नि। आज तपाईँ अनि म चाहिँ यदि येशू ख्रीष्टको मन जस्तै हुन चाहन्छौँ भने, येशू ख्रीष्टको मन जस्तै तपाईँ अनि म भएर हिँड्छौँ भनेदेखिलाई चाहिँ नि तपाईँ अनि मैले येशू ख्रीष्टको मन डल्लै बोकेर हिँडेको हुनुपर्छ। आमेन। यूहन्ना 5:17 भन्छ, मेरो परमेश्वर पिताले स्वर्गमा जे गरिरहेछ म त्यसै गरिरहन्छु। त तपाईँको येशू ख्रीष्टले के गरिरहनु भएको छ त? उहाँ जिउँदो हुनुहुन्छ र म प्रेजेन्ट टेन्स चलाइरहेको छु। के गरिराख्नु भएको छ येशू ख्रीष्टले? तपाईँहरूले पनि त्यही गर्नु पर्यो, मैले पनि त्यही गर्नु पर्यो। अब प्रश्न चाहिँ गर्दै हुनुहुन्छ कि गर्नु भएको छैन भन्ने कुरामा चाहिँ प्रश्न आउँछ, किनभने येशू ख्रीष्टले चाहिँ गर्नुभयो। तपाईँलाई अहिले है कति मजाले नाच्यो यहाँ छोरीहरू, कसले ए यसो गर्नु पर्दैन भएन त, छ्या कस्तो यस्तो नाच्यो भने अर्को बार त नाच्नै आउँदैन मन। अस्ति मलाई यस्तो भनेछ, अब म कहाँ नाच्छु, सक्यो, फुल स्टप। यो त सानो उदाहरण दिएको नि, मतलब चर्चको गर्ने कुराहरूमा, हामीले जिउने कुराहरूमा, प्रभुमा बढ्ने कुराहरूमा हामीलाई कसैले सानो केही भन्यो भने हामी फुल स्टप हामी भइहाल्छ है। तर येशू ख्रीष्टले चाहिँ त्यसो गर्नु भएन प्रियहरू। अनि तपाईँ म चाहिँ येशू ख्रीष्टको मनलाई बोक्ने हो भने, येशू ख्रीष्टको मन जस्तै तपाईँ अनि म हुनु हो भने संसारले मलाई थुकोस्, संसारले मलाई पेलोस्, संसारले मलाई जेसुकै गरोस्, म चाहिँ येशू ख्रीष्टको मनको कुरा गर्छै गर्छु। येशू ख्रीष्टले भनेको जस्तो म गर्छै गर्छु। किनभनेदेखिलाई चाहिँ है, येशू ख्रीष्टको मनले चाहिँ स्वर्गको सम्पूर्ण कुरालाई बोकेको थियो। अनि हाम्रो मन चाहिँ हाम्रो विचारको केन्द्र हो नि त है। यो विचारको केन्द्र भएको कारणले गर्दा तपाईँ र म के विचार गर्छौँ त्यसले चाहिँ हाम्रो जीवनलाई निर्धारित गर्छ है। तपाईँ र म के विचार गर्दैछौँ, कुन विचारले तपाईँ र म हिँड्दैछौँ, त्यो कुरो चाहिँ एकदमै महत्त्वपूर्ण हुँदछ। किनभने हितोपदेश 4:23ले भन्छ, सबैभन्दा बढी आफ्नो हृदयको सुरक्षा गर, धन सम्पत्तिलाई भन्दा पनि हृदयलाई सुरक्षित गर। किन भन्दाखेरि चाहिँ त्यो हृदयले चाहिँ एउटा स्वर्गीयको मिसन बोकेको कारणले गर्दा, त्यो हृदयले चाहिँ परमेश्वरको इच्छाको कुरा गर्नु परेको कारणले गर्दा, त्यो हृदयले चाहिँ समाजमा फरक ल्याउनु परेको कारणले गर्दा तपाईँ अनि मैले चाहिँ हृदयलाई चाहिँ एकदमै बेसी सुरक्षित राख्नु पर्यो। अनि कुनै कुरोले चाहिँ यो हृदयलाई चाहिँ बिगार गर्नु दिनु भएन। दुष्टले तपाईँहरूको हृदयलाई बिगार गर्नलाई विभिन्न प्रकारको विचारहरू, विभिन्न प्रकारको कुराहरू अगाडि ल्याइदिन्छ। अनि त्यति बेला तपाईँले कसरी आफ्नो हृदयलाई सुरक्षा दिनुहुन्छ, कसरी? किनभने तपाईँ चाहिँ आफ्नो हृदयको पाले तपाईँ खुद हुनुहुन्छ, तपाईँ आफ्नो हृदयको पहरेदार तपाईँ खुद हुनुहुन्छ। अनि परिस्थिति आएको बेला, गाह्रो भएको बेला तपाईँले आफ्नो हृदयलाई कसरी अघि लानुहुन्छ, त्यो कुरो हामीले येशू ख्रीष्टबाट हामी सिक्न सक्छौँ है। तपाईँ अनि म जे विचार गर्छौँ नि, हाम्रो जीवन त्यसरी निर्धारित हुन्छ। येशू ख्रीष्टले खालि स्वर्गकै कुरा, किनभने उहाँ त क्रुसमा उहाँ है पापीहरूको लागि मर्न आउनुभएको कारणले त्यो लक्ष्यमा नै उहाँ बढिरहनु भयो, उहाँ बढिरहनु भयो। अनि त्यो बढ्ने क्रममा उहाँले संसारमा धेरै असल कुराहरू गर्नुभयो प्रियहरू हो। उहाँको है लक्ष्यमा उहाँ सफल हुनुभयो। त तपाईँ अनि म कसरी आफ्नो समय बिताइरहेको छौँ? मन त येशू ख्रीष्टको जस्तै होस् भन्दैछौँ, तर येशू ख्रीष्टको जस्तो मन हुनलाई तपाईँ अनि मेरो विचार पनि त्यहाँ आइपुग्नु पर्नेछ है। संसार बिहान उठेदेखि बेलुकैसम्म संसारकै कुरामा मात्रै, संसारकै रुटिनमा, त्यो नगर्नु होइन, गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, धेरै गर्नुपर्छ। म त झन् त्यहाँ हस्पिटलको नजिक भएको कारणले धेरै त्यो एक्स्ट्रा रुटिन पनि हाम्रो हुन्छ है। तर त्यो हामीले रुटिन गर्दा गर्दै पनि प्रभुको लागि म के गर्न सक्छु, प्रभुको लागि म के गर्न सक्छु भनेर तपाईँ अनि म चाहिँ उभिन एकदमै खाँचो छ। हरेक दिन, हरेक महिना, हरेक हप्ता, हरेक वर्ष आफ्नै रुटिनमा मात्रै हामी व्यस्त हुनु हुँदैन। येशू ख्रीष्टको मनको कुरालाई पनि तपाईँ र मैले विचार गर्नु जरुरी छ। त्यो मनलाई हामीले खोतल्न जरुरी छ। त्यो मनभित्र भएको कुरा जान्न जरुरी छ। अनि म पनि त्यसरी नै हिँड्छु भनिकन त्यसलाई पछ्याउन जरुरी छ। अनि यसको लागि चाहिँ धेरै प्रार्थनाको जीवन चाहिन्छ। जति बेसी प्रभुसँग जोडिन्छौँ, जति बेसी प्रभुको मनसँग जोडिन्छौँ, उति बेसी स्वर्गीयले प्रभुले के गर्नुपर्छ भन्ने कुराहरू तपाईँ आफैलाई खोल्दै लानुहुन्छ। त्यसको लागि चाहिँ जसरी प्रभुले पनि त है एकान्तमा उहाँले प्रार्थना गर्नलाई समय बिताउनुहुन्थ्यो, भिडबाट उहाँ सेपरेट हुन्थ्यो कोही बेला नि। तपाईँ र मैले पनि कतिवटा रुटिनलाई पर सारेर, कतिवटा कुरोदेखि अलग भएर प्रार्थनामा हामी प्रभुसँग समय बिताउन जरुरी छ। लु प्रभु, आज भन्नुहोस् त तपाईँको मनको कुरा, म के गरौँ, के गर्नु जरुरी छ, म कहाँ चुकिरहेको छु भन्नुहोस् त भनेर तपाईँ प्रभुसँग मजाले एकान्तमा दैलो थुनेर बात मार्नुहोस् त। आमामा, कति लिस्ट आउँछ, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्। अनि एकैचोटि सबै कुरा गर्न अगाडि नबढ्नुहोस्, एउटा कुरा ट्राई गर्नुहोस्। त्यो एउटा कुरामा कति समय लाग्छ तपाईँ सफल हुनु, राइट गर्नुहोस्, फेरि अर्को कुरामा जानुहोस्। अनि त्यो प्रकारले चाहिँ आज हामी अघि बढ्दै जानुपर्छ है। अब लास्ट पोइन्टमा आएँ। अनि मन चाहिँ जिउँदो मानिसमा हुन्छ भन्ने कुराहरू। मरेको मान्छेको मन हुन्छ? कतिजना समर्थन हुनुहुन्छ कि मरेको मान्छेकोमा मन हुन्छ? 100% एग्री हुँदैन? हुँदैन है। अनि मन चाहिँ जीवित मान्छेकोमा भएको कारणले गर्दा अब प्रश्न आउँछ कि तपाईँ र म चाहिँ येशू ख्रीष्टमा जीवित छौँ कि छैनौँ है? हो, धेरै वर्ष भयो बप्तिस्मा भएको, प्रभु भोज लिएको, धेरै बेसी अघि मैले भने नि सदुकी फरिसी जस्तो हाम्रो रुटिनमा हामी गइरहेछौँ, कन्टिन्यू गरिराखेको छौँ, कन्टिन्यू गरिराखेको छौँ। तर त्यो गर्दै गर्दा तपाईँ र मेरो मन चाहिँ जिउँदो भएर हामीले गरिराखेको छौँ कि एउटा विश्वासीको नातामा एउटा रुटिन मात्रै पुरा गरिराखेका छौँ? यो एउटा प्रश्न तपाईँ अनि मलाई है। किनभने गलाती 2:20ले भन्छ, म चाहिँ क्रुसमा टाँगिसकेँ है। गलाती 6:14ले भन्छ, म संसारको लेखी मरिसकेँ। एउटा क्रुसमा टाँगिएको व्यक्ति मरि त सक्यो। को चाहिँ मर्यो क्रुसमा? येशू ख्रीष्ट त मर्नुभयो। अनि तपाईँ र म क्रुसमा टाँगिएर यो वचनले भनेअनुसार हाम्रो के मर्यो? म संसारको लेखी मरेको छु, म क्रुसमा टाँगिएको छु भन्दा के बुझ्नुहुन्छ? म चाहिँ यसरी बुझ्छु, मेरो सांसारिक जीवन चाहिँ मर्यो, मेरो सांसारिक जीवन चाहिँ टाँगियो, तर जिउनु चाहिँ म संसारमै जिउँछु भन्नुको मतलब तपाईँहरू बुझ्नुहुन्छ। धेरै यो प्रचार भएको कुराहरूले गर्दा म यसलाई यस्तो गहिराइमा लगिराखेको छुइनँ, तर म है माथि माथि तपाईँहरूलाई लगिरहेको छु। अनि तपाईँ र मेरो जीवन चाहिँ क्रुसमा टाँगेर मरिसकेको छ। म संसारको लेखी मरिसकेको छु भनेपछि चाहिँ तपाईँ र म चाहिँ के हुनु पर्यो? आत्मामा जीवित भएको व्यक्ति हुनु पर्यो, आत्मामा जिउँदो भएको व्यक्ति हुनु पर्यो। अनि हामी चाहिँ येशू ख्रीष्टमा जिउँदो भएको व्यक्ति हुनु पर्यो। अनि हाम्रो आत्माले चाहिँ सास फेरेको हुनु पर्यो। हाम्रो आत्मिक जीवन चाहिँ ढुकढुकेको हुनु पर्यो। हाम्रो आत्मिक जीवन चाहिँ चलेको हुनु पर्यो। अनि एउटा जिउँदो मनले मात्रै कार्य गर्न सक्छ प्रियहरू। मरेको मनले कहिले पनि कार्य गर्न सक्दैन, काम गर्न सक्दैन। यदि तपाईँ र म भन्छौँ, ममा येशू ख्रीष्टको जस्तो मन होस्, म येशू ख्रीष्टको जस्तो मन लिएर जिउन चाहन्छु, म येशू ख्रीष्टको जस्तै भएर म जिउन चाहन्छु भनेर तपाईँले आज म चाहना गर्छौँ भने तपाईँ मेरो सांसारिक मन मरेको हुनुपर्छ अनि येशू ख्रीष्टको जस्तै आत्मिक मन जिउँदो भएको हुनुपर्छ। किनभने मन चाहिँ जिउँदो मानिसमा हुन्छ अनि एउटा जिउँदो मन भएको व्यक्तिले मात्र काम चाहिँ गर्न सक्छ प्रियहरू। अनि यो कुराहरू एकदमै शक्तिशाली कुराहरू छ। तपाईँले यसलाई, हो जिजस, हालेलुया, कसरी बुझ्नुहुँदैछ? तपाईँ नि मेरो मन चाहिँ नि लापरवाही जिउने मन होइन, मन लाग्यो प्याचपुच बोलिहाल्यो सन्चो हुने मन होइन, कपटी मन होइन। है, मलाई थुप्रो उदाहरण दिनु मन लागेको थियो, तर टाइम जान्छ भनेर मैले है यो सबै उदाहरणहरूलाई मैले तपाईँहरूको अगाडि राखिनँ। कलस्सी 3:1 ले भन्छ, माथिका कुरामा मन लगाऊ। यदि तिमी ख्रीष्ट येशूमा बिउतिएका छौ भने, यदि तिमी येशू ख्रीष्टमा बिउतिएका छौ भनेदेखिलाई चाहिँ तिम्रो मन जिउँदो छ। अनि तिम्रो मन जिउँदो भएको कारणले तिमीले माथिका कुरा खोज्छौ। यदि आज तपाईँ र मेरो मन जिउँदो भएको छ भने, किनभने येशू ख्रीष्टको मन चाहिँ जिउँदो भएको कारणले गर्दा उहाँले जहिले पनि स्वर्गकै कुराहरू खोजिरहेको थियो प्रियहरू। यदि आज तपाईँले मेरो मन चाहिँ जिउँदो छ भनेदेखिलाई हामी पनि येशूको मनको कुराहरू हामी खोज्छौँ अनि त्यो कुराहरूको पछि हामी लाग्छौँ। मुखले मात्र होइन प्रियहरू, हामीलाई कार्य गर्नु जरुरी छ। मुखले हामी फरक ल्याउन सक्दैनौँ प्रियहरू, कामले हामी फरक ल्याउन सक्छौँ। अनि हाम्रो यो भित्रको हार्टबिट चल्नुपर्छ, यो चल्नुपर्छ। यो फिलिपी 2:5 को ढुकढुकी चाहिँ हामीमा चल्नुपर्छ। अनि यो ढुकढुकी हामीमा चल्यो भनेदेखिलाई चाहिँ नि हामी दया पनि सजिलैसँग गर्न सक्छौँ, प्रेम पनि सजिलैसँग गर्न सक्छौँ, क्षमा पनि सजिलैसँग गर्न सक्छौँ, सजिलैसँग हामी टिठाउनु पनि सक्छौँ, सजिलैसँग हामी पेलिनु पनि सक्छौँ। पावलको कुराहरू पढ्नु भएको छ है, म मारिन लागेको छु, काटिन थुप्रो परिस्थितिहरू छ, तर पनि म सकिगएको चाहिँ छुइनँ। पावलले धेरै कष्टहरू सहेको छ, धेरै कष्टहरू सहेको छ। त्यतिको कष्ट त हामीले सहेको पनि छैनौँ, तरै पनि पावलले भन्छ है, म सकिगएको चाहिँ छुइनँ। किनभने चाहिँ यो ढुकढुकी चाहिँ पावलले बोकेको थियो नि त। यो ढुकढुकी बोकेको मान्छेलाई चाहिँ नि जस्तै जे नै गरोस् न केही पनि असर पर्दैन, तर ऊ चाहिँ यसमै ढुकढुकिरहन चाहन्छ, यसमै ढुकढुकिरहन चाहन्छ अनि यही कुरालाई बोकेर उसले आफ्नो जीवन बिताउन चाहन्छ प्रियहरू। के आज तपाईँ यो कुरोलाई फिलिपी 2:5 लाई आफ्नो जीवनमा जीवित राख्न चाहनुहुन्छ? के तपाईँ आज यो कुरोलाई लिएर है आज निर्णय गरेर जानुहुन्छ? यत्रो वर्ष मैले यहाँसम्म त गरेँ, कोही बेला मलाई के हुँदा के हुँदा म थाक्थेँ, गल्थेँ, म यो कुरोमा पछाडिन्थेँ, तर प्रभु आज मलाई सहायता गर्नुहोस्, फेरि पनि म यहाँबाट रिभाइभ भएर जान्छु, म रेस्टोर भएर जान्छु, म पुनर्निर्माण भएर जान्छु। मलाई फल्नाले गर्दा म यहाँ बित्किरहेको थिएँ, म उसले गर्दा यहाँ म यस्तो भइरहेको थियो, यहाँ यो त्यो भइरहेको थियो, तर म आज बनिन चाहन्छु, फेरि पनि म यो भागमा बनिन चाहन्छु, फेरि पनि म फिलिपी 2:5 मा म बनिन चाहन्छु। आज के यो निर्णय गरेर तपाईँहरू जानुहुन्छ? किनभनेदेखिलाई यदि तपाईँ यो भागमा बनिनु भयो भने चाहिँ नि तपाईँ फरक ल्याउने व्यक्ति हुनुहुन्छ। काँस्यमा तपाईँ स्वर्गीय ल्याउने व्यक्ति हुनुहुन्छ।